सम्पूर्णमा नमस्कार। मैले सदाझैँ एक व्यावसायिक कृषि सम्बन्धी भिडियो लिएर आएको छु। मलाई पूर्ण विश्वास छ हाम्रा व्यावसायिक कृषक दाजुभाइलाई केही नयाँ ज्ञान पाउनुहुन्छ भन्ने। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ। व्यावसायिक रूपमा पशुपालन गर्दाखेरि साइलेज कसरी बनाउने भन्ने कुरा सम्बन्धमा म आज हजुरलाई के जानकारी दिन गइरहेको छु। साइलेज बनाउँदा यदि घाँस प्रशस्त मात्रामा छ भने त्यो बेलामा नछोपिएको कलिलो अवस्थामा घाँसलाई काटेर टुक्रा पारी खाडल वा प्लास्टिकको बोरामा हावापानीबाट बचाएर उचित प्रविधिद्वारा अक्सिजनको सम्पर्क बिना सूक्ष्म जीवाणुद्वारा फेर्मेन्टेड गराई लामो समयसम्म संरक्षण गरी राखिएको घाँसलाई साइलेज भनिन्छ। यसलाई यसरी बनाउँदा यसलाई साइलेजको घाँसको अभाव हुने समयमा 12 देखि 18 समयसम्म प्रयोग गर्न सकिन्छ। यसलाई खाडल बनाएर राख्दाखेरि सामान्यतया साइलेज बनाउन खाडल निर्माण गर्दा 5 फिट गहिरो, 4 देखि 5 फिट पिँधको व्यास र मुखको व्यास 6 देखि 7 फिट गोलाकार हेर्दा सोली आकारको हुनुपर्छ। पशु सङ्ख्या बढी भएमा या बढी परिमाणमा भएमा साइलेज बढाउनु पर्न सकिन्छ। यो साइलेज बनाउँदा कस्तो खालको घाँस छनौट गर्नुपर्छ भन्ने कुरा हजुरलाई भन्न गइरहेको छु। सामान्यतया मोटो डाँठ हुने र डाँठमा केही मात्रामा गुलियोपन हुने घाँसहरू जस्तै मकै, सुडान, टियोसेन्टी, सरगम, नेपियर आदिबाट राम्रो साइलेज बनाउन सकिन्छ। मकै र सरगमबाट उच्च कोटिको सरगम साइलेज बनाउन सकिन्छ र प्रोटिनभन्दा हाई कार्बोहाइड्रेट बढी हुने घाँसहरूबाट साइलेज बनाउनु राम्रो हुन्छ। साइलेज बनाउने घाँसमा 35 देखि 40% सुक्खा पदार्थ र 60 देखि 65% पानीको मात्रा हुनुपर्दछ। साइलेज बनाउन घाँस काट्दा बढी पौष्टिक तत्त्व हुने अवस्थाको फुल फुल्ने अवस्थामा घाँस काट्नु पर्दछ। अब लागौँ बनाउने तरिका बारेमा। साइलेज बनाउने घाँसलाई ओइलाएर 60 देखि 65% चिस्यानमा कायम गरी 2 देखि 2.5 इन्चीसम्मका टुक्रा पार्ने र खाडलमा प्लास्टिक वा केराको पात बिछ्याएर टुक्रा पारेको घाँसलाई खाडलमा मिलाउँदै खाँदै जाने र जमिनदेखि 1 फिटसम्म माथिसम्म खाँदै जानुपर्छ र त्यसपछि माथिबाट प्लास्टिक, केरा वा पातले ढाकी हावापानी नपस्ने गरी वस्तुले च्यापेर माथिबाट लिपिदिनुपर्छ। सामान्यतया साइलेज एक महिनापछि तयार हुन्छ। यदि साइलेजमा राम्रो साइलेजमा हुनुपर्ने गुणहरू, सामान्यतया राम्रो खालको साइलेज बनाउँदा नरम, रसिलो, सुँघ्दा पनि अमिलो र अमिलो मिठो बास्ना आउने र गाढा खैरो र हल्का पहेँलो रङ्गको हुन्छ। स्पष्ट अम्लीय गन्ध तथा स्वाद भएको ब्युटेरिक एसिड र नराम्रो गन्ध भएको पिएच 3.5 देखि 4.2 सम्म एमोनियम नाइट्रेट 5% भन्दा कम र कम भएको घाँसलाई धेरै राम्रो मानिन्छ। यो भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै खालका कृषि सम्बन्धीका भिडियोहरू हेर्नको लागि मेरो भिडियो लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।